सबैजनालाई नमस्कार। आज विश्व दर्शन दिवस अथवा कतिपय सन्दर्भमा विश्व दर्शनशास्त्र दिवस, यो दुईटै नेपालीमा चलिरहेको छ। फिलोसफीको नेपाली अनुवाद गर्दा यो दिवसको अवसरमा जरो किलो महाअभियानले संक्षिप्त सत्सङ्ग आयोजना गरेको थियो। यसभन्दा अगाडि विशिष्ट विद्वानहरू डाक्टर गोविन्द शरण उपाध्याय र आचार्य तिलक प्रसाद लुइटेलको प्रवचन भइसकेको छ। उहाँहरूबाट गहन रूपमा यो विश्वले किन दर्शनशास्त्रलाई सम्झेर यो दर्शनको विधालाई मानेर दिवस मनाउनु परेको भन्ने कुरादेखि लिएर दर्शनको महत्त्व र त्यसका विविध आयामबारे यहाँ बताइसक्नु भएको छ। ती कुराहरू मात्रै पनि सुन्यौँ भने त्यसबाट प्राप्त हुने ज्ञान, त्यसले दिने प्रेरणा त्यो आफैमा विशिष्ट छ। त्यस्तो विशिष्ट प्रस्तुतिको लागि म उहाँहरू दुवैजनालाई हार्दिक साधुवाद टक्र्याउँछु। जरो किलो प्रतिष्ठान नेपालले र समष्टिमा जरो किलो महाअभियानले हरेक वर्ष गर्ने नियमित कार्यक्रमहरूमध्ये यो विश्व दर्शन दिवस पनि एउटा रहिआएको छ। हामी कतिपय दिवसहरू हाम्रा आफ्ना आन्तरिक प्रयोजनका लागि मनाउँछौँ। जरो किलो महाअभियानका लागि जस्तो हामी युग निर्माण दिवस मनाउँछौँ, सङ्कल्प दिवस मनाउँछौँ, स्थापना दिवस मनाउँछौँ। त्यसको हाम्रो आन्तरिक प्रयोजनको लागि धेरै ठुलो महत्त्व रहेको छ भने कतिपय हामीले सुरु गरेको तर त्यो वैश्विक परिवेशसम्मै जाओस् भन्ने हिसाबले मनाइरहेका हुन्छौँ। विश्व संस्कृत दिवस त्यस्तै एउटा उदाहरण हो जसको माध्यमद्वारा हामीले प्रत्येक वर्षको श्रावण पूर्णिमा अर्थात् ऋषि तर्पणीको दिनमा यो संस्कृतको माध्यमद्वारा संसारका सबै भाषाहरूलाई सम्झिने र वैदिक ऋषिहरूको माध्यमद्वारा संसारका सबै ज्ञानदाता मनीषीहरूलाई सम्मान गर्ने यो क्रमका लागि हामीले विश्व संस्कृत दिवस प्रारम्भ गरेका हौँ, त्यो मनाइरहन्छौँ। त्यस्तै गरेर विभिन्न सन्दर्भ पारेर हामी पृथ्वी जयन्तीको अवसरमा, त्यस्तै योगी नरहरिनाथ जयन्तीको अवसरमा, त्यस्तै गरेर हामीले जसलाई पुनर्जागरणका नायकहरू मानेका छौँ उहाँहरूको विभिन्न स्मृतिको अवसरमा हामी नियमित रूपमा कार्यक्रमहरू, सत्सङ्गहरू, दिवसहरू यो मनाउने गर्छौँ। त्यस्तै मध्ये यो विश्व दर्शन दिवस जुन मनाउँछौँ यो पनि आफैमा विशिष्ट महत्त्वको रहेको छ। यसको पहिलो कुरो त यो संयुक्त राष्ट्र सङ्घीय निकाय मार्फतबाट प्रस्तावित भएर आएको। नेपालमा कतिपय व्यक्तिहरू त्यो एउटा अतिवादी कोणबाट सोच्नेहरूले यो संयुक्त राष्ट्र सङ्घीय निकाय र अन्य विदेशी संस्थाहरू जुन अन्तर्राष्ट्रिय चाहिँ गैर सरकारी संस्था अथवा विदेशी गैर सरकारी संस्थाहरू बीचको फरक समेत नबुझेर संयुक्त राष्ट्र सङ्घलाई पनि गाली गलौज गरिरहेको अथवा संयुक्त राष्ट्र सङ्घप्रतिको जुन नेपालको स्वामित्व हो, अपनत्व हो, त्यसलाई समेत नबुझेको पनि हामी देख्छौँ। वास्तवमा संयुक्त राष्ट्र सङ्घ भनेको संसारका सबै राष्ट्रहरू अथवा त्यसको भाषामा भन्दाखेरिमा राज्यहरू त्यसका चाहिँ औपचारिक सदस्य हुने हुन्, सबैको त्यहाँ बराबर स्वामित्व हो। त्यो सुरक्षा परिषदमा पाँचवटा देशको भिटो हुने त्यो छुट्टै विशिष्ट परिस्थिति हो। सामान्यतया संयुक्त राष्ट्र सङ्घ भनेको नेपाल जस्तै देशहरूको साझा मञ्च हो। अब यो त नेपाल बलियो भयो भने संयुक्त राष्ट्रसङ्घीय मञ्चमा नेपालको आवाज चर्को सुनिने हो, नेपालले भनेको कुरो निर्णायक हुने हो। नेपाल कमजोर भयो भने नहुने हो। त्यसो भएको हुनाले हामी बलियो हुने वा कमजोर हुनेले विश्व परिवेशमा हामी कसरी उपस्थित हुन्छौँ भन्ने कुरा निर्धारण गर्ने हो। अहिले कुनै देशहरूले संयुक्त राष्ट्रसङ्घको मञ्चलाई दुरुपयोग गरेका छन् अथवा अवाञ्छित तरिकाले त्यहाँबाट फाइदा लिएका छन् भने त्यो हामी र हामी जस्तै कमजोर अवस्थामा रहेका देशहरूको कारणले गर्दा हो। हामीले आफ्नो जुन स्वामित्व हो, अपनत्व हो, त्यसलाई लिनुपर्छ। त्यो कारणले पनि संयुक्त राष्ट्रसङ्घ मार्फतबाट आएका कुराहरू, त्यसका विभिन्न निकाय मार्फतबाट आएका कुराहरूमा जहाँनिर हाम्रो स्वामित्व हुन सक्ने, अपनत्व हुन सक्ने कुरा हो, त्यसमा हामी अघि बढ्नुपर्छ। र यो दर्शनलाई सम्झने जुन दिवस छ त्यो दिवस संसारको जो कोहीले पनि कुनै राष्ट्रियताको सीमामा नबाँधिएर, कुनै सम्प्रदायको सीमामा नबाँधिएर, कुनै जातीयताको सीमामा नबाँधिएर लिन सक्ने चिज हो। त्यसो भएको हुनाले हामीले यसलाई पूर्ण स्वामित्व बोध गर्दै नेपालमा कहिले अन्य संस्थाहरूसँग पनि सहकार्य गर्दै र कहिले चाहिँ एकल रूपमा आयोजना गर्दै यो दिवस मनाउने गरेका छौँ र यो वर्ष पनि संक्षिप्त रूपमा यसरी यो आयोजना भयो। अब दर्शनको सन्दर्भमा कुरा गर्दाखेरि दर्शनले मानिसलाई जीवन र जगतका बारेमा दृष्टिकोण प्रदान गर्दछ।
यो सृष्टि किन भयो, यो मानव जीवनको प्रयोजन के हो अथवा यो सारा सृष्टिकै प्रयोजन के हो, यसमा के चाहिँ कर्तव्य हो, के अकर्तव्य हो, के ज्ञान हो, के अज्ञान हो, यावत कुराहरू, के अधिकार हो, के ठिक हो, के बेठिक हो, यो सबै कुराहरूको विश्लेषण गर्न सक्ने बनाउने भएको हुनाले दर्शनको बडो महत्त्व रहेको छ। दर्शन पश्चिमा सन्दर्भमा मूलतः बौद्धिक विश्लेषण, बुद्धिप्रतिको प्रेम, ज्ञानप्रतिको प्रेम र कतिपय अवस्थामा बुद्धिविलास मात्रैको रूपमा पनि सीमित भएको देखिन्छ। हाम्रोमा यता वैदिक परम्परामा, बौद्ध परम्परामा, जैन परम्परामा, यो समृद्ध परम्परामा हेऱ्यो भने दर्शन भनेको चाहिँ बुद्धिविलास त हुँदै होइन, त्यो बौद्धिक विश्लेषण र ज्ञानप्रतिको प्रेम मात्रै पनि होइन। हाम्रोमा दर्शन यदि कुनै पूर्ण विकसित हुन्छ भने त्यो चाहिँ व्यवहारतः त्यसलाई आफ्नो आचरणमा नै अवलम्बन गर्ने कुरा हुन जान्छ। त्यसो भएको हुनाले जब हामी दर्शन भन्दछौँ त्यसको मानसिक पाटो, त्यसको कायिक पाटो, त्यसको आध्यात्मिक पाटो, यी यावत कुराहरू विकास भएको देखिन्छ। हाम्रोमा हेऱ्यो भने त यति समृद्ध परम्परा छ कि हाम्रो चाहिँ नि घर गृहस्थी कसरी गर्ने भन्नेमा पनि हामीसँग दर्शन छ, भक्ति कसरी गर्ने भन्नेमा पनि हामीसँग दर्शन छ, यो संसाधनको प्रयोग कसरी गर्ने भन्नेमा पनि दर्शन छ, उपकरणहरूको प्रविधिको कसरी प्रयोग गर्ने भन्नेमा पनि हामीसँग दर्शन छ। र यो आत्मा, परमात्मा, पुनर्जन्म, कर्तव्य अकर्तव्य, भक्ष्य भक्ष्य, स्पृश्य अस्पृश्य, यो सारा कुराहरूको बारेमा गहन चिन्तन गरिएको यति समृद्ध परम्परा छ। वास्तवमा अहिले पछिल्लो चरणमा हेर्दाखेरि हामी त्यो उपनिवेशकालीन एउटा सभ्यताले अर्कोलाई मिच्ने चरणबाट गुज्रिएर अहिले पनि त्यो प्रवृत्ति नभएको होइन, तर अहिले विश्व परिवेशले हामी जब सबै सँगै हुँदैछौँ के आवश्यकता भएको छ त भने विभिन्न सभ्यताहरूबाट सिकौँ, विभिन्न दर्शनहरूबाट सिकौँ, विभिन्न समाजहरूबाट सिकौँ र समाज पनि उनीहरूको भाषामा भन्दाखेरि मल्टिकल्चरल भन्छ नि, बहुसांस्कृतिक यो बन्दै गएको छ, बहुधार्मिक छ। जुन देश एकल जातीय, एकल नस्लीय रूपमा बनेका थिए उनीहरूको राष्ट्रियताको परिभाषा, त्यहाँ पनि आज संसारभरिका अनेकौं मानिसहरू एकै ठाउँमा भएर कसरी सँगै बाँच्ने, कसरी सँगै रहने, कसरी समायोजन गर्ने हो, समावेशी बन्ने हो भन्ने यो अवस्थामा पुगिसकेको छ। त्यो भएको हुनाले दर्शनका विभिन्न धाराहरूले एक आपसमा अन्तःक्रिया गर्ने, एक आपसमा आवश्यक पर्दा शास्त्रार्थ पनि गर्ने, तर सामाजिक रूपमा चाहिँ समन्वय, सामञ्जस्य र सहृदयताको सम्बन्ध कसरी विकास गर्ने हो भन्नेमा जाने चरणमा हामी पुगेका छौँ। चिन्तनको रूपमा सङ्गच्छध्वं संवदध्वं यो कुरा पहिल्यैदेखि छ, तर मानव इतिहासमा हेऱ्यो भने फेरि विभिन्न देशहरूले त्यो विस्तारवादी सोच राखेर, साम्राज्यवादी सोच राखेर, अनि विभिन्न सम्प्रदायहरूले, मजहबले, रिलिजनले, त्यसको डिनोमिनेसनले एक एक अर्कालाई चाहिँ त्यो बनमारा झारले अरू अरू वनस्पतिलाई सिद्ध्याए जस्तो सिद्ध्याउन खोजेको परिवेशबाट पनि गुज्रिएर आएको हामीले इतिहासमा देखेकै कुरा हो। अहिले पनि कैयौँ ठाउँमा यो कुरो छँदैछ। तर जुन परिवेशमा, जुन परिस्थितिमा मानव आज पुगेको छ, जसरी हामी हाम्रो अर्थतन्त्र, हाम्रो शिक्षातन्त्र, हाम्रो दैनन्दिन जीवन, यी सबै कुरा हामीलाई चाहिने ऊर्जा, हामीलाई आवश्यक पर्ने जुन सूचनाको प्रवाह हो र त्यसको प्रविधि हो, यो सबै कुरामा अन्तः सम्बन्धित भइरहेका छौँ। त्यो इन्टरकनेक्टेड हुने त्यो जुन प्रवृत्ति र प्रकृति आज देखिन्छ विश्व मानव समाजमा, त्यसले दर्शनहरूका बीचमा थप थप सहकार्य, थप समन्वय र त्यो शास्त्रार्थलाई पनि त्यसको निचोड निक्लिसके पछाडि समन्वयसम्म पुर्याउनु पर्ने। अहिले रिकन्सिलिएसन भन्ने शब्द बहुत प्रसिद्ध छ, त्यो चरणमा जानुपर्ने आवश्यकतामा हामी छौँ। त्यो आवश्यकतालाई यस्ता दिवसहरूले, दर्शन दिवसले चाहिँ सम्बोधन गर्दछ। यहाँ दर्शन भनेर कुनै एउटा देशको मात्रै, कुनै एउटा कालको मात्रै, कुनै एउटा सम्प्रदायको आधारबाट आएको मात्रै, कुनै एउटा चाहिँ नि भौगोलिक परिवेशबाट आएको कुनै सीमाभित्रको मात्रै भनिएको छैन। यसको वास्तविक उद्देश्य के हो भने संसारमा यो मानवसँग भएको चिन्तन गर्ने क्षमताका कारणले गर्दा जति पनि दर्शनहरू आए, जति पनि विचारधाराहरू आए, तिनीहरू सबैको बीचमा एउटा संवाद हुन सकोस् र त्यसका माध्यमद्वारा मानिसहरूले उपयुक्त जीवन पद्धति, उपयुक्त विश्व दृष्टिकोण जुन दार्शनिक मान्यता हो त्यसलाई ग्रहण गर्न सकुन्, त्यसलाई आवश्यकता अनुसार समन्वय गर्न सकुन् भन्ने अभिष्ट यहाँ रहेको छ। तर नेपाल जस्तो देशमा, अन्यत्र पनि नहुने होइन, तर नेपालको परिवेशमा हेर्दाखेरिमा एकातिर अहिले भने जस्तो संयुक्त राष्ट्रसङ्घ जस्तो सबैको साझै संस्थालाई पनि दुत्कार दिने, त्यहाँ प्रवेश गर्न नसक्ने त्यस्तो अवस्था हुने। अर्कोतिर हेऱ्यो भने फेरि विभिन्न मजहबको प्रचारका लागि, रिलिजनको प्रचारका लागि, कन्भर्जनका लागि र अरू पनि जस्तो सामरिक उद्देश्यका लागि खोलिएका विभिन्न सङ्गठनहरू, विभिन्न आइएनजिओ, एनजिओहरू, तिनीहरूको र सरकारी एजेन्सीहरूको पनि त्यो आर्थिक प्रायोजनको आधारमा यहाँ जे पनि काम गरिदिने, आफ्नो राष्ट्रिय जुन स्वाभिमान हो, स्वाधीनता हो, यहाँको आवश्यकता के हो, यहाँको समाजको, यहाँको सभ्यताको, यहाँको संस्कृतिको आवश्यकता के हो भन्नेतिर ख्याल नगरिकन जे पनि लिइदिने र त्यसको आधारमा जे पनि बोलिदिने, जे पनि भनिदिने, समाजमा चाहिने विखण्डनका कुराहरू पनि गरिदिने, त्यो आइडेन्टिटी इन्जिनियरिङ पनि एकदमै अरूबाट प्रायोजित भएर गरिदिने, त्यस्तो फेरि अर्को अतिवादी धारा यहाँ देखिएको छ। भन्दा हामी त यहाँ बाँच्दाखेरिमा हामी चाहिँ क्ल्यास अफ सिभिलाइजेसन भनेर बाँच्ने पद्धतिका मानिस होइनौँ। हामी त शास्त्रार्थमा रौचिरा विश्लेषण अवश्य हुने गरेको, तर समाजमा जहिले पनि समन्वय हुने, सामञ्जस्य हुने, सहृदयताको सम्बन्ध हुने त्यस्तो पद्धतिबाट बाँचेको देशमा आज विभिन्न विचारधाराहरू जुन जुन नेपालको दृष्टिबिन्दुबाट हेर्दाखेरिमा तिनीहरू अमौलिक त हुँदै हुन्, पराई त हुँदै हुन्, साथसाथै ती अवाञ्छित र अहितकारी पनि हुन्। त्यस्ता विचारधाराहरूलाई ल्याएर अनि मानिसहरूलाई चाहिँ वैचारिक जालमा फसाउने र नेपालको आफ्नो जुन मौलिक चिन्तन पद्धति हो, यहाँका जुन दार्शनिक धाराहरू हुन्, तिनीहरूलाई दुत्कार्ने अथवा तिनीहरूलाई छायामा चाहिने पार्न चाहने, यहाँसम्म कि सरकारी निकायहरू, प्राज्ञिक निकायहरू त्यहाँ समेत एउटा निश्चित मताग्रहका मानिसहरूको राई राई चल्ने यस्तो अवस्था फेरि नेपालको हिसाबले हेर्दाखेरि बडो चुनौतीपूर्ण र एउटा दुखद अवस्था पनि। आज हामीले हेऱ्यौँ भने हाम्रा विश्वविद्यालयका पाठ्यक्रमहरूको अवस्था के छ, हाम्रो प्रज्ञा प्रतिष्ठान लगायतका संस्थाहरूले निकालेका प्रकाशनहरूमा चाहिँ त्यो दर्शनको शुद्ध प्रवाह, दर्शनको स्वस्थ संवाद छ कि या कुनै कुनै वैचारिक जालबाट प्रेरित भएको, वैचारिक जालले आक्रान्त भएको मताग्रहको त्यहाँ चाहिँ नि दबदबा देखिन्छ भन्ने कुरालाई बडो ध्यानपूर्वक हामीले हेर्नुपर्ने अवस्था छ। यही देशमा विश्वविद्यालयले संस्कृतका लागि भनेर खोलिएको विश्वविद्यालयले संस्कृत दिवस चाहिँ नमनाउने, तर कार्ल मार्क्स जयन्ती चाहिँ लाखौं रुपियाँ खर्च गरेर मनाउने परिस्थिति, त्यस्तो चाहिँ असम्यतापूर्ण अवस्था, त्यस्तो विसङ्गतिपूर्ण अवस्था, त्यस्तो एक प्रकारले भन्दाखेरिमा चाहिँ नि त्यो अख्तियारको दुरुपयोग पनि हो त्यो, त्यस्तो अवस्था हामीले देखेकै हो यही देशमा। भनेपछि अब यो दर्शन शास्त्रको क्षेत्रमा रहेकाहरूले आफ्नो आफ्नो विचार पद्धति, आफ्नो आफ्नो दृष्टिकोण, त्यसलाई लिने, त्यसलाई प्रवर्धन गर्न खोज्ने स्वाभाविक कुरा मानिन्छ व्यक्तिका तहमा अथवा साना साना त्यो विशिष्टीकृत संस्थाहरूको तहमा चाहिँ त्यो स्वाभाविक मानिएला। तर यो देशका जनताले तिरेको करबाट सञ्चालन हुने विश्वविद्यालय जस्ता, नेपाल प्रज्ञा प्रतिष्ठान जस्ता संस्थाहरू अथवा चाहिँ नि संस्कृति मन्त्रालय जस्ता चाहिँ संरचनाहरूले तिनले यहाँको मौलिक दर्शन पद्धति, यहाँको दार्शनिक धारा, त्यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने जिम्मेवारी लिएनन् भने लिने चाहिँ कसले? यो उनीहरूको जिम्मेवारी हो। यदि नेपाल प्रज्ञा प्रतिष्ठान र नेपालमा भएका विभिन्न विश्वविद्यालयहरू र अन्य यो प्राज्ञिक संरचनाहरूले नेपालको मौलिक ज्ञान पद्धतिलाई, नेपालको दार्शनिक परम्परालाई प्रवर्धन गर्दैनन् भने उनीहरू गलत गरिरहेका छन् भनेर भन्नको लागि हिचकिचाउनु पर्दैन। हामीले अब एकदमै परीक्षण गरेर हेर्नुपर्छ कि कस्ता प्रकाशनहरू उनीहरूले निकालिरहेका छन्, त्यसमा कस्तो विचारधारा भएका, कस्तो मताग्रह भएका मानिसहरू त्यहाँ छन् र उनीहरूको लेखनीबाट आएको कुराले विदेशको कुरा थाहा पाउनुपर्छ, पराई स्रोतबाट आएका कुरा पनि थाहा पाउनुपर्छ। त्यो थाहा पाउने तहसम्म मात्रै, विश्लेषण गर्न सक्ने तहसम्म उनीहरूले दिइरहेका छन् कि उनीहरू पराई विचारका विदेशी जुन चाहिने शक्ति हो नेपालमा चलखेल गर्न चाहने अथवा नेपाललाई सिद्ध्याउन चाहने तिनीहरूको प्यादा बनेर कार्य गरिरहेका छन् त। यो बाटो हामीले हेर्नु जरुरी छ। हामी बारम्बार प्रसङ्गवश हामीले भन्ने गरेका छौँ, नेपाल एकचोटि फेरि यो दोस्रो अवसर नेपालले पाएको छ कि यो मौलिकताको बाटोमा जाने, पुनर्जागरण को जुन सचेतना हो त्यसलाई प्रवर्धन गर्ने र त्यसका आधारमा पुनर्जागरणमा आधारित आधुनिकता र आधुनिकता सहितको पुनर्जागरणमा अगाडि बढ्न सक्ने जुन अवसर नेपालमा आएको छ, यो अवसरलाई हामीले सदुपयोग गर्नुपर्छ। सारा विश्व देख्नुपर्छ। दर्शन दिवसको त अघि नै मैले भनिहालेँ, त्यसको तात्पर्य नै के हो भने संसारमा भएका यावत दर्शनहरू, विभिन्न विचारधाराका ती सबैको बारेमा हामीलाई जानकारी होस्, हामी त्यसका बारेमा संवाद गरौँ, त्यसका बारेमा विचार विश्लेषण गरौँ। तर सारमा हाम्रो आफ्नो संस्कृतिको, आफ्नो सभ्यताको, आफ्नो संस्कारको, त्यसको जीवनदायिनी शक्ति के हो, कस्तो दार्शनिक भाव भूमिका कारणले गर्दा यहाँ यति धेरै विविधता हुँदा पनि कहिल्यै कहिल्यै चाहिँ वैभिन्य नहुने, कुनै जातीय आधारमा, नस्लीय आधारमा चाहिँ यहाँ कुनै द्वन्द्व नहुने, तर आफ्ना आफ्ना विशेषताहरूसहित बाँच्ने अवस्था भएको यो कुन जीवनदायिनी शक्तिले हो भन्ने कुरो हामीले ख्याल गर्नै पर्छ। आजको नेपालमा पनि संविधानमै बहुधार्मिक, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक भनेर लेख्न सक्ने परिस्थिति कसरी भयो? कसरी भयो भने समाजमा त्यस्तो अवस्था भएको हुनाले भयो। के संसारमा सबै देशमा यो अवस्था छ त? अघि मैले सङ्केत गरे जस्तो वनमारा झार जस्तो अरूलाई डस्ने, अरूलाई सिद्ध्याउने, त्यो कन्भर्जन गर्ने त्यस्ताहरू गएको देशमा के तिनीहरूले त्यहाँको भाषा, त्यहाँको धर्महरू, त्यहाँका संस्कृतिहरू, त्यहाँका विभिन्न संस्कारहरूलाई जीवित रहन दिए त? दिएन। एक खालको एकेश्वरवादी त्यस्तो चिन्तन र एउटा कुनै कुनै समयमा लेखिएको कुनै एउटा पुस्तकको आधारमा सारा समाजमा सबैले त्यसलाई मात्रै मान्नुपर्छ, त्यो बाहेक अन्य मान्नेहरूको कत्लेआम भएको छ। धेरै भाषाहरू मासिएका छन्, धेरै संस्कृतिहरू मासिएका छन्, मानिसहरूको ठुलो सङ्ख्यामा कत्लेआम भएको छ, नरसंहार भएको छ, जनसंहार भएको छ। त्यस्तो परिवेशलाई हामी तुलना गरेर हेरौँ त नेपालमा जति नै त्यो आलोचना गर्नेहरूले त्यसमा नकारात्मक तरिकाले भने तापनि आजको व्यवहारिक यथार्थ के हो भने नेपालमा धेरै भाषाहरू, धेरै जातिहरू, धेरै संस्कृतिहरू र धेरै धर्म सम्प्रदायहरू सँगसँगै बाँच्न सकेका छन्। के यहाँका जो बहुसंख्यक समुदाय हो त्यो बहुसंख्यक समुदाय सहिष्णु नभएको भए, बहुसंख्यक समुदायले सबै मिलेर बस्नुपर्छ, जसरी हाम्रो आफ्नो पहिचान छ अरूको पहिचान अरूको अस्मिता पनि बाँच्न पाउनुपर्छ नभनेको भए यो परिस्थिति कायम रहन्थ्यो त? रहँदैन थियो। यहाँको सहिष्णुतावादी, समन्वयवादी, सामञ्जस्यकारी र सहृदयतापूर्ण जुन विश्व दृष्टिकोण हो त्यो हुनुमा यहाँका दार्शनिक धाराहरूको ठुलो योगदान छ। यो दार्शनिक धाराहरूको योगदानलाई हामीले बुझ्नुपर्छ र यसको जुन जीवनदायिनी शक्ति हो त्यसलाई हामी आफूले पनि सिक्नुपर्छ र सारा विश्वको लागि यो आवश्यक भएको हुनाले सिकाउनुपर्छ। तर हाम्रो त विडम्बना के भयो भने संविधान नै एकदम त्यो प्रस्तावनादेखि नै निन्दक हुनु जुन छ नि त्यसले नेपालको अहिलेको प्रवृत्तिलाई जनाउँछ। हाम्रो प्रवृत्ति आफ्ना पुर्खाले गरेका राम्रा नराम्रा दुइटै कुरा हुन्छन्, राम्रा कुरा लिने हो, नराम्रा कुरा छोड्ने हो, इतिहासबाट पाठ पढ्ने हो, तर इतिहासको कैदी वा बन्दी बन्ने होइन। तर त्यहाँ भएका कुराहरूमा केही जुन लामो समयको इतिहासमा कमी कमजोरीहरू पक्कै हुन्छन्, समाजमा द्वन्द्वका केही घटनाहरू पनि अवश्य हुन्छन्, तर त्यसलाई लिएर बाँदरले चाहिँ सानो घाउलाई कुकुस पल्टाए जस्तो एट्रोसिटी लिटरेचरको नाममा समाजमा वैभिन्य, मतभेद, विद्वेष फैलाउने जुन प्रवृत्ति गयो त्यो चाहिँ हाम्रो मौलिक प्रवृत्ति, मौलिक प्रकृति होइन। दर्शन दिवस वास्तवमा यस्तो चिज हो कि यसमा कुनै फलानु दर्शन ढिस्कानो दर्शन भनेको त्यसको कोरा त्यो पठन पाठनको लागि मात्रै यो दिवस होइन। त्यसले दर्शनले हाम्रो चैतन्यलाई जागृत गर्नु पर्यो, दर्शनले हाम्रो जुन दृष्टिकोण हो नि त्यो दृष्टिकोणलाई प्रखर बनाउनु पर्यो, विश्लेषण गर्न सक्ने हामी हुनु पर्यो र के देश काल परिस्थिति अनुसारबाट के सान्दर्भिक हो, के उपयोगी हो, के हितकारी हो, त्यो कुरालाई पक्कै पनि प्रवर्धन गर्नुपर्छ। र यो विश्व दर्शन दिवस मनाइरहँदा हामीले पक्कै पनि संसारभरिका सबै कुराहरू थाहा पाउने तर आफ्नो अपनत्व रहेका कुराहरूलाई प्रवर्धन गर्ने यस्तो प्रवृत्तिलाई बढावा दिनुपर्छ भन्ने सोचसहित यो दिवस मनाउन थालेका हौँ। केही वर्ष यो भइसकेको छ र आगामी वर्षहरूमा यो मनाउने क्रम अझ अझ भव्य हुँदै जाने, अझ बृहत हुँदै जाने, अझ व्यापक हुँदै जाने अपेक्षा हाम्रो रहेको छ। यहाँ प्रत्यक्ष उपस्थित भएर र प्रविधिको माध्यमद्वारा हाम्रा कुराहरू सुन्ने सबैजनालाई, श्रोतालाई म अभिनन्दन गर्दछु।
सुन्नेलाई सुनको माला भनेर बडो महत्त्व दिने हाम्रो संस्कृति रहेकै छ। र साथसाथै आजका दुईजना विशिष्ट वक्ताहरू उहाँहरूलाई पुनः साधुवाद टक्र्याउँछु र आजको यो कार्यक्रम यहीँ अन्त्य भएको जानकारी पनि गराउँछु। नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।